प्रतिनिधि सभामा आजदेखि आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरिएको बजेटमाथि छलफल सुरु भएको छ। अर्थमन्त्री वर्षमान पुनले आर्थिक वर्ष 2081-82 राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव पेश गरेका थिए। सो क्रममा उनले सीमित साधन स्रोतलाई जिम्मेवारीपूर्वक विनियोजन गर्ने प्रयत्न आफूले गरेको बताए। उनले बजेट बनाउँदै गर्दा स्रोतको निकै संकुचनको अवस्था रहेको पनि उल्लेख गरे। अर्थतन्त्र लयमा फर्कदै गएको भए पनि अहिलेसम्म पुरै लयमा आइ नसकेको र सरकारले मेहनत गरिरहेको उनले बताए। मन्त्री पुनले निजी क्षेत्रको मनोबल उच्च हुने गरी आफूले बजेट ल्याएको दावी गरे। बजेट अघि निजी क्षेत्रले मनोबल उकास्न सक्छ कि सक्दैन भन्ने खबरदारी र सुझाव दिने काम गरिरहेको उनले स्मरण गरे। अर्थमन्त्रीले आफूले मेहनतका साथ बजेट ल्याएको बताइरहँदा यता सत्ता साझेदार सबैभन्दा ठूलो दल नेकपा एमाले नै यसमा असन्तुष्टि जनाएको छ। एमाले अध्यक्ष केपी ओलीले नै बजेट अर्थमन्त्रीको हो कि उनको दलको हो भन्दै प्रश्न गरेका छन्। ओलीले सरकारले ल्याएको बजेट अर्थमन्त्री र माओवादीतिर मात्रै ढल्किए जस्तो देखिएको टिप्पणी गरेका छन्। शनिबार एमाले संसदीय दलको बैठकमा ओलीले बजेटमाथि असन्तुष्टि पोखेका हुन्। सरकारमा सहभागी दलहरूसँग परामर्श नगरी बजेट आएको उनले यो अर्थमन्त्रीको बजेट हो भन्दै प्रश्न गरे। बजेटको निर्माण प्रक्रियामा नै कमी रह्यो, जसले गर्दा त्यो कमी नरहनु पर्दथ्यो, रहन जाँदा यसमा गम्भीर त्रुटिहरू रहे। ओलीले भने, हामीले समाजवाद निर्माणको बाटो लिएका छौं, त्यसका लागि समाजवाद निर्माणका आधारहरू तयार गर्ने, समाजवाद उन्मुख बजेट, नीति कार्यक्रम, योजनाहरू, ती कुराहरू बजेटले स्पष्ट ढंगले समाउनु पर्दथ्यो। अलि अन्यलग्रस्त देखिन्छ, तर माओवादीका नेताहरूले भने ओलीको भनाइलाई स्वीकार गर्न तयार छैनन्। माओवादी सचिव देवेन्द्र पौडेल सल्लाहमै बजेट आएको दावी गर्छन्। पौडेल सल्लाह नगरी आएको भए भौतिक मन्त्रालयमा सबैभन्दा धेरै बजेट विनियोजन कसरी सम्भव भएको भन्दै प्रश्न गर्छन्। ओलीले रकम बाँडफाँडमा बजेट एकातिर ढल्किएको जस्तो आरोप लगाइरहँदा पौडेल भौतिक मन्त्रालयले गत वर्षभन्दा दोब्बर बजेट पाएको र उक्त मन्त्रालयको नेतृत्व गर्दै एमाले सरकारमा सहभागी भएको बताउँछन्। 1 खर्ब 13 अर्ब रुपैयाँको सिलिङ पाएको मन्त्रालयले 1 खर्ब 50 अर्ब रुपैयाँको बजेट पाएको छ। यातायात मन्त्री महासेठले आफ्नै क्षेत्रमा 2 अर्ब रुपैयाँ भन्दा बढीको बजेट हालेका छन्, तर सिलिङ भन्दा बढी बजेट पाउँदा पनि उनी खुसी छैनन्। उनले 1 खर्ब 55 अर्ब रुपैयाँ मागेका थिए। करिब 5 अर्ब रुपैयाँ कटौती भएको छ। उनले मागे जति बजेट नपाएको गुनासो एमाले अध्यक्ष ओलीसँग गरेका थिए। उनले एमाले अघि सारेका 5 अर्ब जतिका कार्यक्रमको बजेट काटिदिएपछि ओलीसँग गुनासो गरेका हुन्। सरकारको नेतृत्व गरेका पार्टीका सचिव महासेठले गुनासो गरेपछि ओलीले त्यसलाई सार्वजनिक रूपमा अभिव्यक्ति गरेको हुन सक्ने माओवादी नेताहरूको भनाइ छ। ओलीले चाहेका केही योजना छुटेका कारण पनि उनी रिसाएको हुन सक्ने माओवादीका नेताहरू बताउँछन्। ओलीले व्यक्तिगत रूपमा बजेट माओवादीतर्फ झुकेको टिप्पणी गरे पनि एमालेकै उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलले भने बजेट सन्तुलित रूपमा आएको बताएका छन्। बजेटमाथिको छलफलमा भाग लिँदै पौडेलले अर्थमन्त्री वर्षमान पुनले चुनौती सिर्जना गर्ने र समाधान गर्ने अठोटका साथ बजेट ल्याएको बताए। उनले 20 खर्बको हाराहारीमा बजेट आउने बाहिर आशंका र अनुमानका आधारमा विरोध र समर्थनमा स्वरहरू पनि सन्तुलित आकारको बजेट आएको दावी गरेका छन्।